म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँको परिवारप्रति पनि हार्दिक समवेदना प्रकट गर्छु। यो घटनाले पक्कै पनि हामीलाई थुप्रै कुराहरू सिकाउला, जसको कारणले गर्दाखेरि भविष्यमा यी कुराहरूबाट हामीले थप दुर्घटनाहरू बेहोर्न पर्दैन। त्यो ललितपुरमा साइकलको व्यवस्था गरियो होइन, अब काठमाडौँमा साइकलको व्यवस्था छैन। यो त प्रशासनिक कारणले, राजनीतिक कारणले नै काठमाडौँ उपत्यकालाई हामीले विभिन्न उसमा बाँड्यौँ। अब ललितपुरसम्म साइकलमा चढेर आउने अनि काठमाडौँ आएर साइकल बोकेर हिँड्ने त होइन नि त। सडक विस्तार गरेर यातायात छिटो पुगिन्छ, सजिलो हुन्छ, सहर राम्रो हुन्छ र यो एकदमै राम्रो सहरको, समृद्ध सहरको मानक हो भन्ने भ्रम हामीलाई परेको छ। यसबाट हामी निस्कनुपर्छ। काठमाडौँको सडकमा एउटा मोटरसाइकल कम भयो, काठमाडौँको सडकमा एउटा गाडी कम भयो भने त्यसपछि बल्ल न यहाँको चाहिँ बिस्तारै बिस्तारै हाम्रो यहाँभित्रको समस्याको हल हुँदै जाने हो। हामीले कहिले पनि त्यसरी सोचेनौँ। सडक ड्याममा विस्तार गऱ्यौँ, सडक विस्तार गरेर फुटपाथ बनाएनौँ, फुटपाथ बनाइहाल्यो भने पनि सानो बनायो, सानो बनायो भने पनि ज्येष्ठ नागरिक हिँड्न मिल्ने गरी बनाएनौँ। जबसम्म मैले पार्किङको व्यवस्थापन गर्दिनँ तबसम्म चाहिँ गरेको ठाउँमा पार्किङ गरेन भने पो मैले सजाय दिने त, पार्किङैको व्यवस्था छैन भने सजाय कहाँ दिने हो त? हामीले ग्रिन टेबलमा विषयहरू छनौट गरिरहँदा नागरिकहरूको महत्त्वपूर्ण विषय तर राजनीतिक दलको कोठाभित्र छलफलको निम्ति चाहिँ प्रवेश नपाएका विषयहरू छान्नुपर्छ, जुन वास्तवमै नेपालको राजनीतिले बुझ्नुपर्ने, छाम्नुपर्ने, सुन्नुपर्ने, सम्बोधन गर्नुपर्ने विषयहरू हुन्। तर ठुल्ठुला विषयहरू पो त हो हामीले छलफल गर्नुपर्ने। यस्तो यस्तो विषयहरू त अरू सङ्घ संस्थाले गर्ने छलफलका कुराहरू हुन् वा सरकारका अड्डाहरूले गर्ने छलफलका कुराहरू हुन् भनेर छोडेर गएका विषयहरू, जुन विषय चाहिँ खास पोलिटिकल पार्टीले छलफल गर्नुपर्ने विषयहरू हुन्, ती विषयहरू छलफल गर्नुपर्छ भनेर हामीहरू यसरी विषयहरू छनौट गर्छौँ। त्यसै यो विषय चाहिँ जुन आज हामीले छलफल गऱ्यौँ, सडक सुरक्षाको व्यवस्थापन, खास गरिकन यो दण्ड जरिवानाले मात्रै नियन्त्रण गर्छ कि आफैमा एउटा कल्चरको रूपमा यसलाई विकास गर्नुपर्छ, संस्कृति संस्कारको रूपमा भनेर हामीले छान्यौँ। यो कति नागरिकसँग जोडिएको विषय छानेका रहेछौँ भन्ने कुरा आज हामीलाई एउटा दुःखद घटनाले यो विषय हामीलाई बुझाएको छ। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँको परिवारप्रति पनि हार्दिक समवेदना प्रकट गर्छु। र यो विषयमा अरू मेरो धेरै कुराहरू केही भन्नु छैन, यसका बारेमा पछि छलफल होला। तर एउटा कारण थुप्रै जोडिएको विषयहरूको सन्दर्भमा सरकारले समिति पनि बनाएको छ, यसमा थप गहिरो अध्ययन होला, आरोप प्रत्यारोप भन्दा पनि यसमा थप छलफल होला, बहस होला। र कहीँ न कहीँ सडक सुरक्षाको विषयका सन्दर्भमा चाहिँ हामीले विषयहरूलाई कहिलेकाहीँ कति हल्कासँग हेर्छौँ, कति सतही पाराले हेर्छौँ, यसको बहुआयामहरूलाई कसरी बुझ्दैनौँ भन्ने कुरातर्फ पनि यो घटनाले पक्कै पनि हामीलाई थुप्रै कुराहरू सिकाउला, जसको कारणले गर्दाखेरि भविष्यमा यी कुराहरूबाट हामीले थप दुर्घटनाहरू बेहोर्न पर्दैन भन्ने कुरामा सचेत गरौँला। यद्यपि यसको पछाडि अरू थुप्रै कारणहरू छ। हामीले बस्दा बस्दै अहिले यहाँ सर्लाहीमा पनि अर्को आत्मदाहको घटना भएको भर्खर समाचार पढ्यौँ। मैले भर्खर समाचार थाहा पाएँ यहाँ, किनकि मेरै निर्वाचन क्षेत्रको भएको कारणले गर्दा पनि साथीहरूले मलाई तुरुन्त जानकारी गराउनु भयो। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यो घटना यसका अरू थुप्रै डाइमेन्सन्सहरू होलान्, तर एउटा कुरा आजको हाम्रो विषयसँग पनि जोडियो। आज हाम्रो एकदमै राम्रो प्यानल बन्यो। इन्जिनियरिङको एउटा अनुभव प्राप्त गर्नुभएको सागरजी, त्यसै गरिकन लामो समय प्रहरीमा सेवा गर्नुभएको र पछिल्लो समय चाहिँ ट्राफिक प्रहरीको एउटा छुट्टै अनुभव बोक्नु भएको र यही विषयमा चाहिँ विद्यावृद्धि गर्नुभएको, अध्यापन गराउँदै रहनुभएको र आफै पनि साइकलको अभियानमा पनि लाग्नुभएको र साथीहरू जसले चाहिँ जीवनमै अनुभव गरेर राख्नु भएको छ, खास परिश्रम भएर गर्दै गर्दाखेरिको अनुभव, फरक क्षमता भए हुँदै गर्दाखेरिको भएका अप्ठ्याराहरू, यो सबै कुराहरू आजको हाम्रो छलफलले यो बन्द कोठाभित्र आयो। अब यो छलफलमा उठिसकेपछि विषयहरू कहाँ जान्छ त? यो आज हामी यहाँ छलफल गऱ्यौँ, के साथीहरू बस्यौँ भन्ने होइन। हाम्रो यसको पछाडिको यसको एउटा अब्जेक्टिभ छ। हामीहरूले आज केही साथीहरू यहाँ हुनुहुन्छ, अरू हाम्रो पार्टीको आफ्नो सोसियल मिडियाबाट हाम्रो साथीहरूलाई हामी पुऱ्याउँछौँ। हामीहरू चाहन्छौँ कि अहिले एमपिजहरूले कुराहरू सुन्नुहोस्, यो कुराहरू बुझ्ने प्रयास गर्नुहोस्, लोकल गभर्मेन्टमा भएको साथीहरूले कुराहरू सुन्नुहोस्, इमर्जिङ लिडर्सहरूले यस्तो कुराहरू सुन्नुहोस्, बुझ्नुहोस् र खास नेपालका इस्युजहरू के हुन् भन्ने कुराहरू बुझ्ने एउटा प्रयास होस् भन्ने कुरा नै हो। किनकि मलाई आफ्नै पनि अनुभव छ, संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको म सम्झन्छु। रघुवीर महासेठजी मन्त्री हुनुहुन्थ्यो। मैले उहाँकोमा गएर यो गौशालादेखि चाबेलसम्मको रोड विस्तार हुँदै गर्दाखेरि त्यहाँ गएर फोटो खिचेर त्यसका चारवटा फोटो राखेर मेरो निवेदन अहिले पनि त्यहाँ रेकर्डमा होला कि यहाँको फुटपाथ चाहिँ रोड एक्सप्यान्ड गर्दै गर्दाखेरि फुटपाथ चाहिँ किन घटाउने, फुटपाथ किन नबढाउने भनेर त्यहाँ गएर अनुरोध गरेको, निवेदन दिएको र त्यसपछि के सुधारहरू भएको यद्यपि भनेको जस्तो नभए तापनि म सम्झन्छु। रामकुमारजी मन्त्री हुँदै गर्दाखेरि लिखित रूपमा प्रस्ताव पनि लगेको र संसदमा पनि काठमाडौँ उपत्यकाको लागि सडक विस्तार आयोजना छुट्टै आयोजना बन्न सक्छ भन्ने, फुटपाथ विस्तार आयोजना भन्ने आयोजना किन नबनाउने र त्यसको पछाडिको मेरो तर्क पनि थियो। र यस पछाडि चाहिँ मोहम्मद इस्त्याक राई मन्त्रीजी हुँदै गर्दाखेरि सार्वजनिक यातायात प्राधिकरणको बिल हामीले त्यसमा चाहिँ काम गऱ्यौँ र त्यो पार्लियामेन्टको अन्तिम बिल थियो त्यो। र त्यतिखेर काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यसको प्रमुख बनाउने र काठमाडौँ उपत्यकाको सबै मेयर्सहरूलाई त्यसको मेम्बर बनाउने र फेडरल गभर्मेन्टले त्यसको सिइओ नियुक्त गर्ने। किन अघि नै कुरा आयो, अघि नै नागाजीले भन्नुभयो जस्तो लाग्छ मलाई, जस्तो ललितपुरमा साइकलको व्यवस्था गरियो होइन, अब काठमाडौँमा साइकलको व्यवस्था छैन। यो त प्रशासनिक कारणले, राजनीतिक कारणले नै काठमाडौँ उपत्यकालाई हामीले विभिन्न उसमा बाँड्यौँ। अब ललितपुरसम्म साइकलमा चढेर आउने अनि काठमाडौँ आएपछि साइकल बोकेर हिँड्ने त होइन नि त। ट्रान्सपोर्टेसन भनेपछि त एउटै युनिट भएर सोच्नु पऱ्यो नि त। त्यसैले काठमाडौँ उपत्यका कम्तीमा एउटा युनिट भएर सोच्नुपर्छ भनेर हामीले ट्रान्सपोर्टेसन अथोरिटीको एउटा कन्सेप्ट पनि ल्यायौँ, बिल पनि बनायौँ। तर अनफोर्चुनेटली त्यो अगाडि नै बढेन, अहिलेसम्म अगाडि बढेन। अघि नै पनि जस्तो अहिले त्यो उसको 2021 को पोलिसीको बारेमा हो होइन, त्यहाँ बसिरहेको भनेको त्यस्तो कुराहरू किन हुन्छ भन्दै गर्दाखेरि भने म यहाँ थुप्रै यङ साथीहरू हुनुहुन्छ, यी विषयवस्तुहरूको चाहिँ हामी कहिलेकाहीँ त्यो सिम्टम्सहरू मात्रै हेर्छौँ, कजमा नजाँदै गर्दाखेरि समस्या आउँछ। अघि नै एकदम ठिक कुरा उठेको छ। म लामो समयदेखि एउटा विषयको एडभोकेसी जहाँ भेट्छु त्यहाँ गरिरहेको छु कि सडक विस्तार गरेर यातायात छिटो पुगिन्छ, सजिलो हुन्छ, सहर राम्रो हुन्छ र यो एकदमै राम्रो सहरको, समृद्ध सहरको मानक हो भन्ने भ्रम हामीलाई परेको छ। यसबाट हामी निस्कनुपर्छ। त्यो कहिले हो भने तपाईँलाई याद छ भने बाबुरामजी प्रधानमन्त्री भएको बेलामा काठमाडौँमा सडक विस्तारको व्यापक रूपमा चाहिँ कामहरू भयो। त्यो बेलामा हामी सबैलाई के लागेको, धेरैलाई के लागेको थियो भने अब काठमाडौँ चाहिँ स्वर्ग हुन्छ भन्ने लागेको थियो, ए जताततै बन्यो अब भइहाल्छ भन्ने थियो। म त्यो बेलामा लामो लेखेको सम्झिन्छु, पत्रिकामा आर्टिकल लेख्ने, संसदमा जाने, हामी दुईजना रिसर्चरको मैले मद्दतै लिएको थिएँ। त्यसको आधारमा चाहिँ सर्टेन अध्ययनकै आधारमा कि सडक विस्तार गरेर मात्रै त्यहाँको ट्राफिकको समस्या हल हुँदै हुँदैन। एक जस्टिसको हिसाबको कुरा त छँदैछ। त्यो भएको कारणले गर्दाखेरि एउटा सानो हामीले टिमले काम गरेका थियौँ कि हामीले हाम्रो पार्टी कार्यालयबाट मेरो घर भएको ठाउँ ज्ञानेश्वर, यो पार्टी कार्यालयको यो एरियाबाट एउटा मान्छे बिहान काम गर्नलाई ज्ञानेश्वर जान्छ भने उसले मोटरसाइकल लिएर त्रिपुरेश्वरको बाटोबाट जाने, एउटा ज्ञानेश्वर जाने, एउटा चाहिँ यहाँबाट गएर ऊ त्यहाँ बाहिर गएर चाहिँ पब्लिक बस चढेर गौशालामा ओर्लेर ज्ञानेश्वर जाने। त्यसो गर्दै गर्दाखेरि सानो हामीले स्टडी गरेर प्रेजेन्टेसनै तयार गरेर केही एनिमेटेड भिडियोजहरू युज गरेर मैले मार्टिन चौतारीमा गरेको प्रेजेन्टेसन सम्झन्छु कि के के गर्यो भने चाहिँ त्यो मान्छे यहाँबाट गौशाला बससम्म जान्छ त भन्दै गर्दाखेरि यो पब्लिक ट्रान्सपोर्टेसनको त्यो भित्र बसभित्र बस्दै गर्दाको सेफ्टी, मर्यादा अघि नै कुरा उठ्यो होइन, महिलाको डिफ्रेन्टली एबलको सबैको कुरा हुँदै गयो अनि कति समयमा पुग्छ भन्ने कुरा पनि भयो। त्यसपछि के आउँदो रहेछ भने गौशालाबाट ज्ञानेश्वरसम्म जाँदै गर्दाखेरि फुटपाथ छ कि छैन भन्ने कुरा आउँदो रहेछ। गौशालादेखि ज्ञानेश्वर जाने फुटपाथ, त्यो फुटपाथ पनि अघि भनेको जस्तो सेफ छ कि छैन, सबै हिसाबले ठिक छ कि छैन भन्ने कुरा आयो होइन। त्यो सबै छ भने बल्ल मान्छे के गर्छ भने बिहान उठिसकेपछि मोटरसाइकल लिएर जाने कुराको बिचमा झन्झट, बरु त्योभन्दा त म बस चढेर जान्छु भन्छ। अनि त्यो बस चढेर गएपछि बल्ल काठमाडौँको सडकमा एउटा मोटरसाइकल कम हुन्छ। काठमाडौँको सडकमा एउटा मोटरसाइकल कम भयो, काठमाडौँको सडकमा एउटा गाडी कम भयो भने त्यसपछि बल्ल न यहाँको चाहिँ बिस्तारै बिस्तारै हाम्रो यहाँभित्रको समस्याको हल हुँदै जाने हो। हामीले कहिले पनि त्यसरी सोचेनौँ। सडक ड्याममा विस्तार गऱ्यौँ, सडक विस्तार गरेर फुटपाथ बनाएनौँ, फुटपाथ बनाइहाल्यो भने पनि सानो बनायो, सानो बनायो भने पनि ज्येष्ठ नागरिक हिँड्न मिल्ने गरी बनाएनौँ, बुढाबुढी हिँड्ने गरी के अरे केटाकेटी हिँड्ने गरी बनाएनौँ। फरक क्षमता भएकोलाई त झन् हामीले दृष्टिविहीनलाई अरूलाई त हामीले त कहिले हेर्दै हेरेनौँ होइन। त्यसपछि गएर साइकलको बारेमा पनि त्यसरी सोच्दै सोचेनौँ। हामीले होल त्यो कन्सेप्टै हाम्रो चाहिँ काहीँ न काहीँ हाम्रो त्यो फल्टी भयो र हामीले त्यसमा क्वेसन पनि गरेनौँ, च्यालेन्ज पनि गरेनौँ है। हामीहरूकोमा चाहिँ यो अहिले कहिलेकाहीँ फुटपाथको बारेमा कुरा गर्छ, फुटपाथको प्रोजेक्ट अहिले सुरु भएको 2070 सालबाट सुरु भएको, एसियाली विकास ब्याङ्कको सहयोग लिएर हामीले काठमाडौँमा फुटपाथ विस्तार गर्ने परियोजना पनि गऱ्यौँ, तर त्यसको पनि हामीले महत्त्व बुझेनौँ।
त्यस कारणले गर्दाखेरि यस्तो विषयहरू मैले कुन सन्दर्भ उठाउँ, म लामो गर्दिनँ, उठाउन खोजेको भने हामी राजनीतिमा लागेको मान्छेहरू त अझै बढी यो विषयहरू बुझ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ भने अब हामी कोही मेयर बन्छौँ, कोही हामी पालिकामा जान्छौँ, कोही वडामा जान्छौँ, कोही सांसद हुन्छौँ, अनि त्यसपछि बल्ल नेचुरली यो विषय हामी कहाँ आउँछ। 7-8 जना दिनको मृत्यु हुने कुरा आयो, 25 देखि 28 हजारसम्म हामी घाइते हुने भन्छौँ। सबैभन्दा पीडा कसको हुन्छ भने 15 देखि 39 49 वर्षको, 50 इयर्सको एकदम प्रोडक्टिभ एजको मान्छेहरू सबभन्दा बढी दुर्घटनामा पर्छ। त्यो दुर्घटनामा परिसके पछाडि त्यसपछि गएपछि अझ त्यो घरको कमाउने मान्छे छ भनेदेखि भने त्यो होल फ्यामिली चाहिँ एउटा पोभर्टीबाट बाहिर निस्केको परिवार एउटा आरटिए रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा फेरि पोभर्टीमा धकेलिन्छ, फेरि मजाले त्यहाँ आउँछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ एकदम धेरै सरकारले पनि के गर्छ बेला बेलामा, म सरकारमा आएँ भने बजेटमा आउँछ नि यतिवटा ट्रमा सेन्टर बनाउँछु चाहिन्छ, तर यसलाई होलिस्टिक अप्रोचबाट हेरेनौँ भनेदेखि भने हामीले रोड ट्राफिक एक्सिडेन्ट कसरी कम गर्छौँ, यसलाई सेफ्टी कसरी बनाउँछौँ भन्नेतिर नगइकन हामी अर्को पाटोमा मात्र गयो भने समस्याको हल निस्कँदैन। त्यसैले अघि यहाँ म के के गर्नु पर्ला त भन्ने सन्दर्भमा राम्रो उपाय आएको छ। हामीलाई एउटा नेसनल लेभलको अथोरिटी चाहिन्छ। अथोरिटीले सबै एक ठाउँमा आएर सोच्नुपर्छ। पहिला प्रहरी त्यहाँ आउनु पऱ्यो, विश्वविद्यालय त्यहाँ आउनु पऱ्यो, भौतिक मन्त्रालय त्यहाँ आउनु पऱ्यो, स्वास्थ्य मन्त्रालय त्यहाँ आउनु पऱ्यो। मैले स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दाखेरि गरेको अनुभवको कुराहरू पनि छ। एकै ठाउँ आएर हामीले एकै ठाउँ राखेर हामीले सोच्नुपर्छ त्यो। अनि त्यसले के सोध्छ भने त्यो अथोरिटीले कसरी सोध्छ, काहीँ कतै पनि कुनै पनि घटना भयो ल, प्रहरीको काम के हुन्छ, त्यहाँ किन यस्तो घटना भयो, त्यो घटना भएकोलाई दण्ड जरिवाना तोकेको छ, पुलिसिङको काम उसले गर्छ। तर अथोरिटीले कसरी सोध्छ, यस्तो किन भयो भन्ने क्वेसन गर्छ। जस्तो काठमाडौँमा हेर्नुहोस् त ल काठमाडौँमा अघि ठिक कुरा उठेको, काठमाडौँमा चाहिँ अहिले यो खास गरिकन चाहिँ पठाओमा राइड गरेर अरू माग्रेको जो राइडरहरू हुनुहुन्छ, अरू विभिन्न कम्पनीहरू छ, त्यो राइडरहरूको अहिले कति जीविकोपार्जन त्यहाँबाट गरेर राख्नु भएको छ। तर कम ह्यारेस हुन्छ उहाँहरूलाई। काठमाडौँमा कहाँ कहाँ गएर पार्किङ गर्ने ल? हामीले भेहिकल चाहिँ जति पनि ल्याउन दिएका छौँ, हामीले पार्किङको कहीँ ठाउँ बनाएका छौँ। अनि त्यो पार्किङको ठाउँ नबनाइसकेपछि हामी कहीँ पार्क गऱ्यो भने दौडेर गएर तैँले रङ ठाउँमा किन पार्क गरिस् भनेर हामीले उसलाई दण्ड जरिवाना गराउँछौँ। अब दण्ड जरिवानाको नियम भइसकेपछि ल इन्फोर्स गर्ने एजेन्सीले आएर दण्ड जरिवाना गराउने हो, त्यसमा के पनि त्यो उसको कामै त्यही हो। तर त्यो अथोरिटी भयो भने त्यसले के सोध्छ भनेदेखि भने चाहिँ जबसम्म मैले पार्किङको व्यवस्थापन गर्दिनँ तबसम्म चाहिँ गरेको ठाउँमा पार्किङ गरेन भने पो मैले सजाय दिने त, पार्किङैको व्यवस्था छैन भने सजाय कहाँ दिने हो त, कहीँ पनि पार्किङै छैन। यसरी सोच्नको निम्ति हामीलाई अथोरिटी चाहिन्छ जसले हामीलाई चाहिँ पनिसमेन्टबाट प्रिभेन्टिभ मेजरतिर लिएर जान्छ। र फाइनली चाहिँ मलाई एकदम मन परेको कुरा आजको छलफलमा आएको भन्ने कुरा, यसलाई हामीले एउटा कल्चरको रूपमा कुरा ठिक कुरा, जस्तो सेफ्टी नेभिगेसनको साथीहरू हुनुहुन्छ, यङ साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकदम एउटा राम्रो सजेसन आएको छ। किनभने यो पोलिटिक्स आखिर चाहिँ यो सबै कुरा हामीलाई इलेक्सन लड्नुपर्ने, इलेक्सन जित्नुपर्ने होइन कि। अरे बाबा यहाँ यत्रो एक्टिभिस्ट साथीहरू हुनुहुन्छ, तपाईँहरूले गए कहीँ गएर सेफ्टी क्लब भनेर भन्नुभयो, अथवा ल ल शनिबार शनिबार हाम्रो कम्युनिटीमा बसेर चाहिँ हामीहरू कुराकानी गरौँ नि त, अनुभव साटासाट गरौँ नि त, कसले कसरी गाडी चलाएको छ, कसले चाहिँ मोटरसाइकल चलाउँदै गर्दा रुलको उल्लङ्घन गरेको छ, ल कस्तो म के अरे हामीलाई दुःख लाग्ने तर केही हामीलाई घटनाहरू सम्झाउनु भयो नि। मन्त्रालयको सचिव हुनुहुन्छ, लगेर चाहिँ त्यो ऱ्याम्पको बाहिरबाट लगेर गाडी चलाएको छ। हामी यहाँ बसेको मानिसहरूमध्ये कम्तीमा हामीले कहिलेकाहीँ त्यस्तो गरेका छौँ कि, ती कुराहरू हामीले सोच्नुपर्ने हो कि, संवेदनशील हुनुपर्ने हो कि भन्ने कुराहरूका सन्दर्भमा चाहिँ आजको छलफलले त्यतातिर पनि हामीलाई सोच्नका निम्ति प्रेरित गरेको छ। ती विषयहरू पनि हाम्रो छलफलको विषयहरू बनाउँ, कुराकानी विषय, किनकि आज हामीले जुन विषयमा छलफल गऱ्यौँ यो सानो विषय होइन, यो एकदमै महत्त्वपूर्ण विषय हो। नेपालको ठुलो आर्थिक विषय पनि हो यो, राजनीतिक विषय पनि हो यो, सांस्कृतिक विषय पनि हो यो र सामाजिक न्यायको विषय पनि हो यो। एकदम ठिक कुरा गर्नुभएको छ हाम्रो देवेनजीले कि चाहिँ डेमोक्रेसी त सडकमा हेर्नुहोस् त, सडकमा अहिले यहाँ बाहिर निस्किसकेपछि के हुनुपर्ने हो, सबैभन्दा आनन्दले को हिँड्नुपर्ने भन्दा पेडेस्ट्रियन हिँड्नुपर्ने, फुटपाथमा मजाले होइन। त्यो फुटपाथमा पनि को हिँड्नुपर्ने हो, दृष्टिविहीन कोही हुनुहुन्छ भनेदेखि भने ढुक्क भएर हिँड्नु पर्ने। त्यसमाथि पनि महिला अझ ढुक्कसँग अहिले जाँदै गर्दा डर छ भनेर भन्नुभयो होइन, केटाकेटी मजाले हिँड्नुपर्ने हो। त्यसपछि गएर फर्किन जाने थुप्रै साथीहरूले पब्लिक ट्रान्सपोर्टेसनमा फर्किन पाउनुपर्ने हो। अनि त्यसपछि गएर लास्टमा बल्ल मान्छेको प्राइभेट भेहिकल आउने हो। तर अहिले हामीहरू निस्कँदै गर्दाखेरि हामीहरू जसको प्राइभेट भेहिकल छ हामीले सबभन्दा बढी चाहिँ प्रायोरिटी पाएका हुन्छौँ र हामी नै सबभन्दा बढी कराउँछौँ। फेरि सडकमा चाहिँ टाइममा घर नपुग्दै गर्दाखेरि खतम भयो खतम भयो भनेर भनिरहेका हुन्छौँ होइन। त्यो डेमोक्रेसीको त्यहाँ अनुभूत गर्ने कुराको सन्दर्भमा आज एउटा महत्त्वपूर्ण छलफल भयो। म सबैजना पाहुनाहरू हाम्रो यत्रो महत्त्व आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। अनुभव साटिदिन आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र जति पनि साथीहरू यहाँ बसेर सुनिदिनु भयो तपाईँहरू सबैलाई पनि हृदयबाट धन्यवाद दिँदै आजको कार्यक्रम पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।